Everyone, welcome back to my channel. र आज चाहिँ new hair style, new year आउँदैछ। सो 2021 को लागि सबैलाई ह्याप्पी न्यू इयर। र न्यू इयर आउँदैछ र न्यू इयरको लागि होइन, र न्यू इयरमा म कतै केही सरप्राइज छ, म कतै जाँदैछु। सो आज चाहिँ मैले बुटवल बजारमा वेडनेसडेको दिन जुन बजार लाग्छ त्यसमा मैले धेरै सपिङ गरेको छु ट्राभलको लागि र पर्सनल गिफ्ट्सहरू पनि कसैलाई दिएको छु। र यो हेयर स्टाइल कस्तो लागेको छ प्लिज कमेन्ट बिलो। र यो हेयर स्टाइल चाहिँ मेरो बहिनीले बनाइदिएको हो, जसले क्यामेरा छोप्दैछ, सरी जसले क्यामेरा छोप्दैछ र उसलाई thank you for new hair style. I feel so good. And मैले चाहिँ 1 इयर भइसक्यो होला हेयर कट नगरेको र हेयर को नयाँ स्टाइल नगरेको, अनि चाहिँ अहिले चाहिँ गरेँ। I love this. And अब चाहिँ भिडियो स्टार्ट अगाडि बढाउँ र अगाडि बढाउनमा फर्स्टमा चाहिँ हामी सपिङ के के गर्यौँ त्यो देखाउँछु। Let's go. आज यति सपिङ गरेछु, यति थकाइ लागेछ। लकडाउन भएको मेबी भयो 1 इयर पुग्न लागिसक्यो होला, अब चाहिँ 10-11 मन्थ भइसक्यो। तबदेखि मैले एउटा पनि सपिङ गरेको थिएन र आज चाहिँ मन खोलेर मेरो बहिनी र मैले यति सपिङ गरेछौँ, यति सपिङ गरेछौँ नि। हामी चाहिँ घरदेखि 10 बजे निस्केको हो र हामी चाहिँ अहिले 5 बजे आइपुगेको छौँ। आउँदा बित्तिकै फर्स्टमा मैले चाहिँ केही नगरिकन हात धोएँ, किनभने कोरोना भाइरस छ बाहिर, त सेफ हुनु पर्यो, ह्यान्ड वास गर्नु पर्यो, सेनिटाइजर युज गर्नु पर्यो, सबैले गर्नुहोस्। र चाहिँ अब चाहिँ धेरै लेट नगरिकन, धेरै बकवास फाल्तु गफ नगरिकन सपिङ के के गरे देखाउँछु ल, कमन। फर्स्टमा चाहिँ मैले के के देखाऊँ, फर्स्टमा चाहिँ यो हो ब्याग, जो चाहिँ पछाडि बोक्नलाई युज गर्नलाई लिएको छु। यो चाहिँ चाइनिज पसल छ बुटोलमा, यो चाहिँ बजारदेखि किनेन मैले चाहिँ, यो चाइनिज पसल छ बुटोलमा, त्यहाँदेखि किनेको हो। 600 रुपियाँ, ओन्ली 600। I love this. मेरो बहिनीलाई यति मन पर्यो नि, यो बहिनीको फेभरेट कलर पनि हो र उसलाई यो कलर एकदम मन परेर यही कलरको रोजेर लिएको। एन्ड ब्याग पछि चाहिँ मैले चस्मा लिएको छु, ग्लासेस, व्हाइट कलर ग्लासेस। र यो दुईटा किन लिएको भने चाहिँ एउटा मेरो बहिनीलाई मेरो तर्फदेखि गिफ्ट, जो क्यामराम्यानको पछाडि छ उसलाई गिफ्ट, र एउटा मलाई, अनि हामी दुई बहिनीले सेम सेम लगाउने हो। I will try this, try गरेर पनि देखाउँछु एउटा। I love this, एकदमै राम्रो छ यसको ग्लासेस। अनि चाहिँ यो चाहिँ बुक्सहरू पढ्न अनि फेरि ऊहरू हेर्नलाई चाहिँ हो, नर्मल हो यो, कुनै पनि चेक गरेर लिएको होइन। यो बजारमा बजारमा घुम्दाखेरि चाहिँ एकदम राम्रो लाग्यो, अनि हेर्दा हेर्दा राम्रो लागेर हामीले चाहिँ किनेको। हामीलाई चाहिँ बार्गेनिङ गरेर यो हामीले चाहिँ बजारमै लिएको, बुधबार बजारमै बार्गेनिङ गरेर यो हामीलाई दुईटा ओन्ली कतिमा दियो थाहा छ? हामीलाई चाहिँ फर्स्टमा यसको रेट धेरै नै भनेको थियो, हामीलाई चाहिँ ओन्ली 500, 250 दुईटा लियौँ, 500मा पायौँ हामीले। सुरुमा एउटालाई मात्र हामीलाई 350 भनेको थियो, तर हामीले दुईटा लियौँ। यो बक्स मात्रै कतिमा हो भनेपछि यसलाई 150 भनेको थियो बजारमा, बुधबार बजारमा यति घटाउँछ, 50 रुपिस घटाएर 100 रुपिसमा दिएको छ। I am so happy. यसबाट किनेको हो, जुन बुटोलको एकदमै फेमस गर्ल्सहरू आउँछ त्यो अहिले चाहिँ सस्तोमा दियो मलाई चाहिँ। स्नाइल बेबी पाउडर कभर प्याच, स्नाइलको बेबी पाउडर एकदमै राम्रो छ जस्तै लागेछ मलाई चाहिँ। क्लेभर क्याट लेखेछ यसको चाहिँ, क्लेभर क्याट, क्लेभर क्याट। यसको चाहिँ ओपन गरेर नै हेर्नुपर्छ है, युज पनि गरेँ मैले चाहिँ, यो युज गरेको थिएन, अरू सबै युज गरेँ बट यो चाहिँ युज गरेको थिएन। अनि Try this. मैले चाहिँ लोटसको युज गरेको छु, लेक्मीको युज गरेको छु, बट स्नाइलको मैले फर्स्ट टाइम, क्लेभर क्याट लेखेको छ साइडमा। क्लेभर क्याटको चाहिँ फर्स्टमा यो एकदमै नर्मल बिबी पाउडर हो। अनि फेरि यो चाहिँ नर्मल छ, यसमा चाहिँ हल्का हाइलाइटर मिक्स छ एन्ड स्पन्ज छ। स्नाइलको चाहिँ ओन्ली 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 280 भनेको थियो, 30 रुपिज डिस्काउन्ट दिएर 250मा दिएको छ। ए, फर्स्ट टाइम युज गर्दैछु, हातमा चाहिँ ठिकै लागेको छ के अरे, अब युज गर्नै पर्यो, केही हुँदैन 250मा। एन्ड यो हुडा ब्युटी ओरिजिनल होइन चाहिँ जस्तै लागेछ मलाई चाहिँ, किनभने म्याब्लिनको मैले 350 आइसी म्याब्लिनको कन्सिलर किन्थेँ, बट यो हुडा ब्युटीको यति सस्तो concealer I don't know, but लेखेको छ, हेर्नुहोस्, लेखेछ, बट के गर्नु। अनि यो चाहिँ 04, यो चाहिँ मैले ट्राई गरेर नै लिएको, एकदमै वाइट छ, तर के गर्नु, ल्याइहालेँ। ब्लेन्ड गरेर पनि ब्लेन्ड भयो। अनि यो चाहिँ हल्का राम्रो छ, अरूभन्दा धेरै ट्राई गरेको थिएँ तर यो राम्रो छ। यो चाहिँ हामीलाई कतिमा दियो, यो 180 भनेको थियो, हामीलाई चाहिँ 150 अनि 250 गरेर 400मा टोटली लिएको है। तर चाहिँ यो जिन्स थिएन, यसलाई हामीले बिएफ जिन्स भनेर दिएको थियो, प्लेनमा, ग्रन्जमा पनि थियो यसैमा, तर मलाई चाहिँ यो प्लेन किन्न थियो, एकदम क्लासी देखिन्छ नि त यो जिन्स लगाएपछि। I love this jeans. अनि क्वालिटी एकदमै राम्रो छ, फ्लेक्सिबल जिन्स लिएको छैन, जुन डेनिम हुन्छ प्योर डेनिम त्यो वाला लिएको छु, तर यो ओरिजिनल हो कि नै थाहा छैन, तर युज गर्दा गर्दै थाहा हुन्छ। कहिले कसो चाहिँ सस्तोमा पनि ओरिजिनल परेको हुन्छ र नेपालमा किनेको हरेक जिन्स डेनिम पर्फेक्ट राम्रो नै हुन्छ। मैले चाहिँ धेरै जस्तो अरू टाइपमा ग्रन्चेसहरूमा लगाएको थिएँ, तर योमा चाहिँ लगाएको थिएन। I try this, राम्रो लाग्यो, एकदम राम्रो छ यो चाहिँ। यो चाहिँ फेसनको हो यो चाहिँ। एन्ड यो मलाई चाहिँ लार्ज साइज लार्जमा लगाएको छ। Ladies night our brand for denim, डेनिमको यो प्योर डेनिम हो, जुन फ्लेक्सिबलवाला हुन्छ त्यो तन्केर एकदमै भुवा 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 उठ्छ, तर यो डेनिममा चाहिँ उठ्दैन। यो डेनिमको प्राइस चाहिँ मलाई 1195 भनेको थियो, बजारमा किनेको यो पनि 1195 भनेको थियो। मैले चाहिँ बार्गेनिङ गरेर 1000मा लिएँ। सो हजुरहरूलाई कस्तो लाग्छ, सस्तो लाग्छ कि महँगो लाग्छ, प्लिज कमेन्ट गर्नु होला। योमा चाहिँ मलाई चाहिँ ठिकै लागेर लिएँ। अनि I love this, मैले लगाउँछु, फोटो पनि अपलोड गर्छु इन्स्टामा, हेर्नु होला। यति लेन्थ छ, फुल छ एकदमै, यसलाई हामीले फोल्ड गरेर पनि लगाउन मिल्छ। सो यो हो डेनिम, डेनिमको प्यान्ट, जुन फ्लेक्सिबलमा छैन, किनभने मैले फ्लेक्सिबलमा किनेको होइन, तर कम्फर्ट एकदम छ। फ्लेक्सिबलवाला चाहिँ एकदम हुन्छ, त्यही भएर। अब चाहिँ सुजहरूको लिस्ट आउँछ। लेस अब शूज की बात करेंगे, जुत्ते में आएंगे। ल जुत्ताहरू है, हजुरहरूलाई कस्तो लाग्छ जुत्ताहरू? मलाई यति लगाउन मन थियो। मसँग चाहिँ ब्राउन कलरको जुन चक्लेटी ब्राउन नै थियो, ब्राउन कलरको कन्भर्स थियो, सर्टमा थियो। यो चाहिँ लङमा छ, जुन बुट स्टाइलको टाइपमा, धेरै बुट होइन, हल्का बुट स्टाइलको टाइपमा। पोनिक्स लेखेको छ, अनि पोनिक्स क्लासिक लेखेको छ रेड कलरमा। म यति कन्फ्युज भएको थिएँ यसमा चाहिँ, यति कन्फ्युज भएको थिएँ। हामीले ब्ल्याक हालेको थियौँ ब्ल्याक एन्ड व्हाइटमा, बट हामी चाहिँ एकजनाले चाहिँ चेन्ज गर्न लियो रेड, अनि फेरि उसलाई साइज मिलेन भनेर, अनि हामी दुई बहिनीले चाहिँ रेड मन परेर फेरि रेड किन्यौँ। कस्तो लाग्छ red colour? I don't know. First time हो मैले चाहिँ यस्तो फुल रेड सुज लगाउँदैछु। मैले अरू कलर ट्राई गरिसकेको छु, बट फुल रेड चाहिँ फर्स्ट टाइम हो। सो मैले चाहिँ यो रेड कलरको कन्भर्स किनेको छु, जुन एकदमै राम्रो लाग्यो। यसको प्राइस खै कति हो थाहा भएन भनेर कि अहिले लास्टमा भन्छु हजुरलाई चाहिँ। मैले तिनवटा सुज किनेको छु एकै ठाउँबाट र एउटा एउटाको रेट मलाई चाहिँ थाहा भएन, अलग अलग थाहा छ र टोटल्ली म भनिदिन्छु कतिमा हामीले टोटल्ली किन्यौँ। यो चाहिँ हाई लाइफ जुन गोल्ड स्टारकै कम्पनीमा आएको छ, जुन मेड इन नेपाल नै हो र मेड इन नेपाल मलाई एकदम मनपर्छ। मेड इन नेपाल हरेक चिज हामीले युज गर्नुपर्छ र म चाहिँ गोल्ड स्टारको फ्यान हो। मलाई चाहिँ एकदम मनपर्छ मेड इन नेपालको गोल्ड स्टार। बट गोल्ड स्टारको कुनै पनि लेडिज मार्केटमा आएकै छैन, स्टक आएकै छैन, सर्टेज छ। सो हाई लाइफ भनेर कम्पनीको रहेछ। मैले चाहिँ I will try first time, मैले चाहिँ यो फर्स्ट टाइम नै हो ट्राई गर्नु लागेको, कस्तो हुनेछ थाहा छैन, बट ब्ल्याक कलरमा लिएको छु। हाई लाइफको पनि राम्रै हुन्छ होला, तर गोल्ड स्टार जस्तै छ सेम देख्नमा, अनि सोलहरू पनि गोल्ड स्टारकै टाइपको छ, बट नाम चाहिँ हाई लाइफ हो। यो 2, 1, 2 and last one is, last but not least, Fila कम्पनीको सुज, फिलाको सुज, फिलाको सुज, फिलाको सुज एकदमै राम्रो छ। यो चाहिँ व्हाइट होइन, क्रिमी कलर हो। यो चाहिँ क्रिमी कलर हो, व्हाइट कलर होइन, क्रिमी हो। अनि यसको सोल पनि एकदमै राम्रो छ। अनि यो चाहिँ made in China, made in China, corona पनि मेड इन चाइना, यो पनि मेड इन चाइना, बट यसमा कोरोना छैन, लगाउन मिल्छ। र यो चाहिँ पर्पल कलरको जुन दिएको छ हाम्रो बहिनी बिटिएसको फ्यानले गर्दा यही मन पर्यो, हो यही किन्छु भन्यो। अनि सो हामीले चाहिँ यही किने। यो चाहिँ मेरो तर्फबाट बहिनीलाई गिफ्ट हो। र जुन मैले त्यो हुडाको मेकअप देखाएको थिएँ 400को, त्यो चाहिँ बहिनीले मलाई दिएको, मलाई यो चाहिँ मैले बहिनीलाई दिएको। फिलाको उसलाई एकदम मन पर्यो अरे, फिलाको सुज एकदम राम्रो छ। र हामीले चाहिँ हाई लाइफ, कन्भर्स सुज एन्ड फिलाको सुज गरेर तिनवटा सुज ओन्ली, सुज तिनवटा सुज ओन्ली हामीले कतिमा लियौँ ल गेस गर्नुहोस्, भनौँ भन्छु। हामीले चाहिँ ओन्ली 20,000, 2400मा, 2400मा हामीले यो तिनवटा ल्यायौँ र यो बजारमै लिएको हामीले तिनवटा सुज 2400। वाउ। बट अब हेरौँ, वाउ भनेर भएन, अब आज लगायो भोलि छैन, त्यो सुज त कता गयो भन्ने जस्तो नहोस्, राम्रोसित चलोस्, I wish. यति नै हो क्या, यति नै हो जस्तै लाग्छ के अरे। एन्ड मोइस्चराइजर क्रिम हिमालयको, यसको चाहिँ रेट थाहा भएन, हामीले चाहिँ सँगै लिएको। एन्ड बहिनीले चाहिँ आफ्नो लागि ह्यान्ड पर्स, आफ्नो लागि चाहिँ ह्यान्ड पर्स लिएको छ। अनि यो चाहिँ 600मा लिएको उसले बजारमै, 700 भनेको थियो, 600। र यसमा पनि डोरी छ, जुनमा यस्तो गरेर यहाँ बाला के भन्छ त्यसलाई, बेल्ट पर्स के भन्छ त्यो बनाउन मिल्छ। र यो thank you for watching my videos and please do not forget to like, share and subscribe my channel and press the bell icon. तल छ बेल आइकन, प्रेस गर्नु अनि कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु। Thank you, good night.